Hello, namaste, welcome to Call Kantipur.
र तपाईँहरू सबैजना हेर्दै हुनुहुन्छ लाइभ अन कान्तिपुर टेलिभिजन र हामी तिनजना आइसकेका छौँ तपाईँहरू सबैजनाको अब हुन्छ नि कल्सहरू लिनको लागि। And the calling numbers are 5192002 and 5192003 are our calling numbers.
True, true, true. Call गर्नुहोस् हामीलाई, we will be taking the calls from the beginning of the show र जति धेरै कल्स लिन पाउँछौँ हामी त्यति नै खुसी हुन्छौँ। So the numbers are 5192002 र 5192003. These are two numbers. र आज सोमबार, so what we thought is that we should be talking about movies. मुभिजको बारेमा कुराकानी गरौँ आज चाहिँ भनेर सोचेका छौँ। So we'll talk about few movies that recent releasely. त्यो चाहिँ एकछिनमा कुराकानी गर्छौँ भने यो जुन चाहिँ नेपालमा यतिखेर चाहिँ एकदमै ठुलो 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 चर्चाको विषय बनाएको थियो, जुन चाहिँ अब हाम्रो हलवालाहरू त्यसपछि निर्माताहरूको बिचमा जुन चाहिँ त्यो कुराकानी भएको थियो, it was quite some news. तिमीहरू सुने कि सुनेन?
मैले अलिअलि सुनिरहेको थिएँ होइन, the conflict भन्ने कि अब कुरा नमिल्ने कि रिगार्डिङ त हुन्छ नि त्यो डिस्ट्रिब्युसनको कुरा, the movie between the producers and the hall ओनर्सहरू। So अब तर के के नयाँ रुलहरू पनि बनेछ, सो I think त्यो नयाँ रुल्सहरू चाहिँ अब चाहिँ प्रड्युसरहरूलाई चाहिँ धेरै नै हेल्पफुल हुनेवाला छ।
अब धेरै नै हेल्पफुल भन्नाले कस्तो भन्दाखेरि अब ओके 10% 15% जति अब अलिकति बढेको भए चाहिँ ल फाइन हुन्छ नि, एकदमै धेरै नै राम्रो भइरहेको रहेछ भनेर चाहिँ हामीले थाहा पाउँथ्यौँ होइन। तर अब it's kind of 5%, so it doesn't matter जस्तो लाग्छ कि it's just 5% टाइपको।
बट एटलिस्ट केही त छ नि त अब टु लुक फरवर्ड एटलिस्ट ल या हाम्रो फरमा चाहिँ एटलिस्ट केही पनि भयो भने चाहिँ एउटा मोटिभेसन भनौँ न अब प्रड्युसरहरूको लागि अझ राम्रो मुभी बनाउने क्या।
केही चेन्जेस भयो होइन, त्यो मात्रै नभएर अरू अरू कुराहरू पनि चेन्जेस भएको छ। It's not only about the पर्सेन्टेजको कुराकानी मात्र होइन, अरू धेरै कुरा पनि चेन्जेस भएको छ। जस्ट लाइक अब हलमा गएर चाहिँ 2 हप्तासम्म निःशुल्क चाहिँ you can put your posters and all मुभीको हुन्छ नि, सो त्यो पनि गर्ने भनेको छ। अब कहिलेकाहीँ कस्तो हुन्छ नि, हलवाले कहिलेकाहीँ खर्च कटाइदिन्थ्यो क्या उसबाटै, अब जस्तो पोस्टर्सहरूको अनि अरू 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 जे जे क्याम्पेन्सहरू जुन चाहिँ मुभीको टिकेटिङ बाहेकको अरू जे काम लाग्छ नि, जुन चाहिँ हलले नै गर्छ मुभीको लागि, तर त्यो चाहिँ अनि त्यहाँबाट काटिदिन्थ्यो क्या।
पोस्टर्सहरूबाट।
सो अबबाट त्यस्तो गर्न नपाउने, सो त्यो चाहिँ हलवालाकै अन्डर पर्छ क्या, त्यो जुन चाहिँ खर्च निस्किन्छ त्यो चाहिँ हलवालाको अन्तर्गत पर्छ। बुझ्यो प्रड्युसर साहब?
ओके, सो एज के अरे पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो,
प्रड्युसर पहिला पहिला प्रड्युसर भएको तिमी के भन्दै थियौ?
पहिला पहिला चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ पोस्टर्सहरू बनाउँदाखेरि जुन चाहिँ अब के अरे फ्लेक्सहरू राख्छौँ होइन, त्यति बेला चाहिँ के अरे हाम्रो जुन चाहिँ के अरे प्रड्युसरहरूको के अरे पकेटबाट जान्थ्यो त्यो चाहिँ कुराहरू होइन।
ए
र ट्रेलर बजाए पनि अब ट्रेलर कतिचोटि बज्यो होइन, अब उनीहरूले बजाउने त छँदै छ होइन, तर अब त्योभन्दा बेसी बजाउनु पऱ्यो भने चाहिँ they will ask money for it होइन। सो के त्यो प्रमोसनको लागि पनि के अरे हामीले पैसा दिनु पर्थ्यो होइन। सो अहिले चाहिँ त्यस्तो केही पनि छैन, लाइक 2 विक्स अगाडिदेखि नै हाम्रो प्रमोसन्सहरूको लागि जे जे चाहिन्छ हलहरूबाट चाहिँ उहाँहरूले अलिकति सपोर्ट गर्ने चाहिँ निस्केको छ होइन त। So that's really good. र डिस्ट्रिब्युटर, हल र के अरे प्रड्युसर बिचमा जुन चाहिँ कन्फ्लिक्ट्सहरू हुन्थ्यो र अहिले चाहिँ अब त्यो चाहिँ हुँदैन भन्ने चाहिँ हामीले आशा गरेका छौँ।
अब त्यो मुभी प्रफिटको पर्सेन्टेजको कुरा गर्नुपर्दा चाहिँ होइन, अब बाहिरको, अब बाहिर बलिउड हलिउडको कुरा गर्दा बिगेस्ट इन्डस्ट्रिज होइन मुभीको, अब त्यहाँ चाहिँ कस्तो छ भनेपछि प्रड्युसरहरूको चाहिँ it's always upper hand regarding अब उसँग कुरा कम्पेयर गर्नुपर्दा चाहिँ हल ओनर्सहरू। त्यसको रिजन पनि के छ भनेपछि एज we all know अब बलिउड या हलिउडको मुभीहरू they are always so good. So त्यही भएर चाहिँ एक्चुली उहाँले अब हल ओनरहरूले चाहिँ अकर्डिङ टु प्रड्युसर चल्नुपर्ने हुन्छ कि अब कति पर्सेन्टेज चाहिँ अब प्रड्युसरले राख्ने, कति चाहिँ हल ओनर्सले राख्ने, किनभने उहाँको कुरा नमान्यो भने त अभियसली लस फर the हुन्छ नि हल ओनर्स के। तर अब नेपालमा चाहिँ त्यस्तो छैन। नेपालमा चाहिँ कस्तो छ भनेपछि अब पुरानो रुल्सको कुरा गर्नुपर्दा चाहिँ पहिला चाहिँ अब फर्स्ट विकमा चाहिँ अब 50-50, बट then अब सेकेन्ड विकदेखि चाहिँ घट्दै जाने, अब कति पर्सेन्ट त्यो चाहिँ अझ पनि राम्रोसँग हुन्छ नि डिसाइड नभइसकेको। तर अब अहिले चाहिँ अब नयाँ रुल लागू भएको छ जेठ अब कति जेठ 4 गतेबाट चाहिँ।
जेठ 4 गतेबाट अस्तिबाट लागू गरिएको थियो होइन। So it has recently been के अरे एप्लिकेसन, अब सब जुन चाहिँ सबैजनाले साइन गरे चाहिँ it has been applicable now. अब बल्ल चाहिँ त्यसलाई अगाडि सार्ने जेठ 4 गतेबाट जुन जुन मुभीहरू रिलिज भएको छन् त्यहाँबाट चाहिँ मात्र जुन चाहिँ हिसाबले चाहिँ त्यो पर्सेन्टेज डिभाइड गरिएको छ, जेठ 4 गते यता रिलिज भयो भने फेरि 3 गते भएको चाहिँ गनिन्न नि फेरि होइन। So that's that. But yeah, we were talking about the international scenario. International सिनेरियोमा कुराकानी गर्ने हो भने चाहिँ Yes, there has always been upper hand of the producers or production company देखि लिएर स्टुडियोजहरू भनौँ, उनीहरूको अपर ह्यान्ड रहेको कारण चाहिँ के थियो भने there lot of theatres in the world हुन्छ नि। सो त्यो अब बाहिरको ठुलो मुभिजहरूको चाहिँ कुरा के छ भने वर्ल्ड वाइड ग्लोबली जाने मुभिजहरू भयो र त्यही अनुसार डिस्ट्रिब्युटर्सहरूले पनि त्यही अनुसार किनेका हुन्छन्। कतिले त अब भनौँ न, वर्ल्ड वाइड चल्ने मुभी त you certainly have to buy from some producers of the production house. अब त्यत्रो मार्जिनमा उसले उता किने हुन्छ अनि फेरि त्यो पैसा अझ यता ल्याएर कमाउनु त अझै टाइम लाग्छ हुन्छ। सो that goes with हाम्रो यहाँको हलसँग पनि। जब हामी इन्डियन मुभिजहरू चलाउँछौँ, इङ्ग्लिस मुभिजहरू हाम्रो नेपालको हलमा लाग्छ, it's the same scenario. We buy it from some price र त्यही प्राइस उठाउनलाई यहाँनिर त्यही अनुसार डिभाइड गरेर फेरि यहाँ अर्को गरिन्छ होइन। सो त्यो भएको, let's not talk about international scenario अहिले यतिखेर, but just to give you an context about के कस्तो हुन्छ भन्दाखेरि चाहिँ, do even know that sometimes they even get like 95% as well of the first week or कहिले काहीँ 100%नै हुन्छ।
Yes.
There have been some situations where प्रड्युसर्सहरूले चाहिँ 100% नै लिएका छन् क्या मुभीको त फर्स्ट विकमा। That is when big big budget movies like or big production houses comes like Avengers, डिसीको मुभिजहरू यस्तो यस्तो आउँदाखेरि चाहिँ कतिपय हल्सहरूले चाहिँ अब हुन्छ नि, fine, you take the first week full, then we'll keep त्यसको 20%, 30% or we'll just cut it down. त्यसपछि सिधै बरु 30%मा हामी बस्छौँ भने त्यसै डिभाइड गरिन्छ क्या, because they know the mass, they know how much people gonna watch the movies. Or the other thing is the bargaining capacity of the producers.
Yeah.
Yes. र अब नेपाली मुभीको सिनारीको कुराकानी गर्नु पर्दाखेरि अब इन्टरनेसनली त छोडिदिउँ होइन, because they have अब एउटा कुनै मुभी बनाउँदाखेरि they know what they are doing होइन, र उहाँहरूसँग रिसोर्सेस पनि हुन्छ र त्यही अनुसार उहाँहरूको अब के अरे इक्विपमेन्ट्सहरूदेखि लिएर अब एडिटिङ स्किल्सहरूदेखि लिएर एक्टर्सहरूदेखि लिएर everything is in a perfect way नि त। र अब नेपालमा पनि अब त्यस्तै के अरे कुराहरू गर्दाखेरि चाहिँ like there are so many के अरे गुड मुभिज जसले चाहिँ एकदमै राम्रो व्यापार गरेको थियो होइन, र कतिवटा के अरे राम्रो मुभिजहरू जसले चाहिँ अब व्यापार गर्न चाहिँ असफल भएको थियो। सो त्यस्तो मुभिजहरूलाई पनि हुन्छ नि अलिकति पुस चाहिँ गर्नु पर्थ्यो जस्तो लाग्छ कि हलहरूले होइन, किनभने अब it's like अब प्रड्युसरले यति धेरै के अरे पैसा खर्च गरिरहेको हुन्छ, अब एक्टर्सहरूको अब त्यही मेहनत भयो, डिरेक्टरको मेहनत भयो होइन। If the movie is really good होइन, अब हल्सहरूले पनि अब जस्तै अहिले भर्खरै मात्रै के अरे कुरा भयो होइन, हुन्छ नि अब 2 हप्ता अगाडिदेखि चाहिँ जतिवटा के अरे अब क्याम्पेनहरू हुन्छ त्यसमा चाहिँ अब के अरे हलहरूले नै अब त्यो कुराहरू चाहिँ आफूमा लिने भनेर चाहिँ भन्नुभएको थियो। त्यो चाहिँ अलिकति अगाडि गर्नुभएको भए चाहिँ गुड मुभिजहरू जुन चाहिँ अलिकति क्लास अब डाउन भयो होइन, क्लास डाउन भयो, सो त्यो मुभीहरूलाई चाहिँ अलिकति राम्रो नै हुन्थ्यो होला। बट ठिकै छ, अहिले देर आया दुरुस्त आया, it's okay होइन।
या, किनभने चाहिँ अब नयाँ रुल अनुसार चाहिँ पक्कै पनि अब प्रड्युसरहरूलाई पनि ल अब हामीलाई पनि केही छ भने चाहिँ उहाँ पनि अब अझ राम्रो मुभी बनाउनुतिर लागि पर्नुहुनेछ। So at the same time hall ओनर्सहरूले पनि अब उहाँले पनि अब त्यो नयाँ रुल अनुसार चाहिँ ल ठिकै छ, अब बाँडीचुँडी गरौँ न भन्ने त्यो फिलिङका साथ अगाडि बढ्यो भने चाहिँ पक्कै पनि इन्डस्ट्री चाहिँ अगाडि बढ्ने नै छ। सो नयाँ रुल अनुसार चाहिँ अब मल्टिप्लेक्सेस अर सिङ्गल थिएटरहरूको कुरा गर्नुपर्दा फर्स्ट विकमा चाहिँ इट्स 50-50 होइन, त्यसरी नै सेकेन्ड विक, थर्ड विकमा चाहिँ 5-5% चाहिँ अब डिक्रिज हुँदै जान्छ। अब कति मेबी फोर्थ विक, 5 विकसम्म मुभी लागिराख्दा चाहिँ। सो अहिलेको लागि I think it's a good sign होइन इन्डस्ट्रीको लागि चाहिँ।
Yeah, and then we also have the picture where the contract was signed. The contract pictures चाहिँ हामीले पाएका छौँ होइन। So let's have a look at it. We'll not read all, but yeah, we do. के को बेसिसमा हामी कुराकानी गरिरहेको छौँ भन्दाखेरि चाहिँ talking in the basis of all these papers हुन्छ नि। सो यहाँनिर जुन चाहिँ साइन गरेको पेपर्सहरू छन्, so this was the contract signed होइन। सो यसकै आधारमा चाहिँ हामी कुराकानी गरिरहेको छौँ। सम्झौताका के शर्तहरू छन् र ती शर्तहरूमध्ये चाहिँ केही केही शर्तहरू चाहिँ हामीले यहाँलाई बतायौँ भर्खर, जुन चाहिँ यो हलको पर्सेन्टेजको कुराकानीदेखि लिएर अब कुन कुनमा चाहिँ उहाँले पैसा लिने, कति प्रतिशत सेयर बाँड्ने भन्ने कुरादेखि लिएर सबै कुरा चाहिँ यसमा जनाइएको छ। So we just talk in the basis of this. र एउटा रमाइलो चाहिँ के छ भने अब जुनमा चाहिँ अब सिङ्गल थिएटर्सहरू हुन्छ, सिङ्गल हलहरूमा चाहिँ के हुन्छ भने चाहिँ they always gonna stick with 50-50 भन्ने कुरा चाहिँ गरिएको छ। मल्टिप्लेक्सहरूमा चाहिँ मात्र चाहिँ कस्तो हुन्छ भने मल्टिप्लेक्समा चाहिँ you guys are gonna get divided हुन्छ नि। अब पहिला पहिला चाहिँ अब कहिलेकाहीँ 60-40 हुन्थ्यो पहिला बिफोर this game, कहिलेकाहीँ 50-50 हुन्थ्यो र त्यसपछि डाइरेक्टली सेकेन्ड विकमा त 42-40 त्यस्तोमा झर्थ्यो नि त। सो अबबाट चाहिँ के भएको छ भने सुरुको हप्ता चाहिँ 50-50% हामी बाँड्ने भन्ने कुरा भएको छ र त्यसपछि 50-50 पछि दोस्रो हप्तामा चाहिँ okay, let me okay, so दोस्रो हप्तामा चाहिँ it's gonna be 45% र तेस्रो हप्तामा चाहिँ it's gonna be तेस्रो हप्तामा 40% र चौथो हप्ताबाट चाहिँ 35% चाहिँ लगातार, चौथो होस्, फिफ्थ होस्, सिक्स होस्, त्यहाँबाट चाहिँ 35% चाहिँ पाइराख्ने कुरा चाहिँ भएको छ प्रड्युसर्सहरूले।
35।
So I think the more money the production house gets, they gonna earn हुन्छ नि। त्यही अनुसार नयाँ फिल्म बनाउनलाई बजेट बाँकी हुन्छ, त्यसपछि हौसला मिल्छ, you can pay actors well, you can pay the other artist as well हुन्छ नि। सो पैसै उठ्दैन त कसरी अरूलाई पनि धेरै पैसा दिने क्या?
त्यो पनि छ।
र अब नयाँ आर्टिस्टहरू अब जो जो चाहिँ अब एकदमै राम्रो के अरे काम गर्नुहुन्छ या त डिरेक्टर एकदमै राम्रो काम गर्नुहुन्छ भने अब उहाँहरूको पे त अब एकदम धेरै नै हुन्छ होइन। सो अब प्रड्युसर्सहरूले पनि अब एउटा प्रोजेक्ट बनाउनको लागि ए मेरो बजेटै यति हुन्छ, अब जस्तै के अरे आजकल त झन् अझ 1 करोडभन्दा बेसीको के अरे प्रडक्सन भयो भने they have to हुन्छ नि wait and think about it कि ए ला अब यतिको के अरे क्रस भइसक्यो, अब how am I gonna हुन्छ नि अब ओभरकम विथ that money के त्यो हुँदैन, कसरी चाहिँ मैले कमाउने भनेर नै सोच्नमा नै आफ्नो दिमाग खर्च भइरहेको हुन्छ। सो राम्रो प्रडक्सन गर्न नै पाउँदैन। सो अहिले चाहिँ ल फाइन, प्रड्युसर्सहरू चाहिँ एकदमै ल खुसी भएर चाहिँ नयाँ बनाउनुहुन्छ होला।
A small change, but definitely a good one.
Yes, त्यही त।
Yes.
अब नेपालमा चाहिँ मलाई कस्तो लाग्छ भने अब अर्निङ वाइजको कुरा गरौँ फर मुभिज होइन, नेपालमा चाहिँ अब बक्स अफिस नभएर पनि अलिकता हुन्छ त्यो अब वे अडियन्सहरूलाई चाहिँ एउटा मुभीले कस्तो बिजनेस गर्छ भन्ने कुरो अलिक ट्रान्सप्यारेन्ट नभएको पनि हामीले फिल गरेका छौँ होइन। किनभने भनेपछि अब बाहिरको इन्डस्ट्रीहरूमा त they have box office नि त, so according to box office हामीले चाहिँ अब थाहा पाउँछौँ यो मुभीले कस्तो बिजनेस गर्यो होइन। अब अनि त्यही हिसाबले चाहिँ अब नयाँ आउने प्रड्युसर्सहरूलाई पनि सजिलो हुन्छ, ल यस्तो टाइपको मुभी गरेर यस्तो इन्कम हुँदो रहेछ, यस्तो टाइपको बनायो भने यस्तो हुँदो रहेछ, त्यही have actually idea नि त अब कसरी गर्ने भनेर। तर अब नेपालमा चाहिँ अहिलेसम्म चाहिँ अब बक्स अफिस चाहिँ छैन, सो I think त्यहाँ चाहिँ अलिक प्रब्लम छ कि जस्तो लाग्छ मलाई चाहिँ।
यस्तो हो, you'll never get a clear हिसाब निस्किँदैन त्यो। So we'll talk about that in second segment of the commercial break. So guys, call us. Our numbers are 5192002 and 5192003. And yes, we'll ask you just two questions. So दुईटा क्वेसनमा एउटा के छ भने, what kind of movie do you guys love to watch? र दोस्रो रहेको छ, कति चाहिँ नेपाली फिल्म हेर्नुहुन्छ यहाँले होइन? सो नेपाली फिल्म हेऱ्यो भने कुन जनरको नेपाली फिल्म हेर्नु रुचाउनुहुन्छ र नेपाली फिल्म कतिको हेर्नुहुन्छ भन्ने प्रश्न रहेको छ। यो दुईवटा प्रश्न चाहिँ सोध्ने छ यहाँलाई र गफे गफमा प्रश्न निस्क्यो भने त्यो पनि सोध्दैन नि त।
यस,
Yes, र अहिलेको लागि चाहिँ we are going for a short commercial break. Don't go anywhere. We will be right back.
Welcome back after the commercial break. You guys are watching Call Kantipur. So call us. Numbers are 5192002 and 5192003. Telephone screen मा पनि आइरहेको हुन्छ र we told you that today we're going to talk about movies. र के भयो? Why are you guys laughing? Why?
हाम्रो कुरा दुईजनाको कुरा God's talk.
एउटा दुईजना गर्ल्स टक अरे के।
Why yeah talk? Anyways, so yeah, so we're talking about movies र प्रश्न पनि दुईटा दिइहाल्यौँ। सो फटाफट आफ्नो फोन उठाउनुहोस् र कल गर्न सक्नुहुन्छ यहाँले। You guys know the numbers. So call us. And अघि हामी कुराकानी गरेको थियौँ नि, सो यस्ता तिमीमा कतिको बार्गेनिङ स्किल छ जस्तो लाग्छ तिमीलाई हुन्छ नि, when it comes to movie and if you happen to be a producer होइन, would you be able to bargain very well?
I don't think so because of my experience, and then I don't think I can bargain with the distributors and the hall के अरे members के खास गरी चाहिँ यस्तो हो। खास गरी अब they are doing their business होइन, अनि we are doing our business. अब it's kind of
Okay, तिम्रो बिजनेसको अझै हामी खुलासा गर्छौँ, बट अहिलेको लागि चाहिँ taking call. So let's see the person is. Hello.
Hello,
हजुर नमस्ते, को बोल्नुभयो, कहाँबाट?
hello
म राजन खड्का हजुर, उता कोटेश्वरबाट।
राजन।
Rajanji, सो तपाईँ मुभी हेर्नुहुन्छ नेपाली मुभीहरू?
हजुर, म नेपाली मुभी हेर्छु पनि र अलिकति इन्भेस्टमेन्ट राख्छु म नेपाली मुभीहरूमा चाहिँ।
ओके, सो के अरे तपाईँलाई चाहिँ एकदमै धेरै इन्ट्रेस्ट छ त्यसो भए।
ए
हजुर हजुर हजुर।
कस्तो खालको मुभी हेर्नुहुन्छ हजुर, रुचाउनुहुन्छ भनौँ न?
यस्तो हुन्छ, अब अहिले नेपाली मुभीको सिनारी हेऱ्यो भनेदेखि चाहिँ अब अहिले चाहिँ हामीले चाहिँ कस्तो भने चाहिँ नेपालको ट्रेन्ड बेसमा गइरहेको छ, ट्रेन्डिङमा होइन।
हजुर।
हजुर
जस्तो कुनै एउटा मुभी चल्यो भने चाहिँ त्यसैको ट्रेन्ड्समा मात्रै सबैजना त्यसै पछाडि दौड्ने खालको होइन।
हजुर
जस्तो पहिला चाहिँ अब तपाईँको एउटा एक कुनै बेलामा चाहिँ राजेशवालाको पालामा चाहिँ एक किसिमको ट्रेन्ड हुन्थ्यो, त्यसपछि अब लुट आयो, लुट आएपछि सबै त्यही ट्रेनमा बग्यो होइन।
हजुर हजुर
त्यसपछि अब अहिले कमेडी बेसमा आइसकेपछि सबै कमेडी कमेडी कमेडीमा गइरहेको छ कि।
हो।
सो मेरो भनाइ चाहिँ के भनेदेखि चाहिँ कुनै एउटा ट्रेन्डलाई चाहिँ आफूले एउटा चाहिँ ब्रेकडाउन गर्ने कि आफूले आफ्नो मौलिकताको फिल्म बनाउने या नयाँ रिसर्च गर्ने कि भन्ने सोच चाहिँ मेरो के हो कि एउटा चाहिँ त्यो हुन्छ।
हजुर हजुर
र अर्को चाहिँ फेरि कस्तो देखिरहेको छु भनेदेखि चाहिँ मैले नेपाली फिल्मको चाहिँ एउटा चाहिँ हावा गफ के हामीले सुन्छौँ नि, ए फलाना फिल्मले यति बिजनेस गर्यो, फलाना फिल्मले यति बिजनेस गर्यो। वर्षमा तपाईँको 100वटा फिल्म बन्छ, तर लगानी जम्मा वर्षमा मुस्किलले 8देखि 10वटा फिल्मले लगानी उठाउँछ होइन।
हजुर
यदि त्यसलाई यदि फ्याक्ट उसमा जाने हो भनेदेखि त, तर बजारको हल्ला सुन्ने भनेदेखि चाहिँ हरेक फिल्म सुपर डुपर हिट छ भनेदेखि चाहिँ प्रोड्युसर किन उठ्न सक्दैन
हजुर हजुर।
होइन।
हजुर
अहिलेको सिनारीमा तपाईँको नेपाली फिल्ममा कुनै एउटा प्रोड्युसरले आएर एउटा फिल्म बनाएर उसले त्यो रिलिज गर्यो भनेदेखि चाहिँ उसले सेकेन्ड फिल्म बनाउने आँट गर्दैन।
होइन।
हजुर,
किनभनेदेखि र राम्रो कुरालाई पनि हामीले गर्नुपर्छ। जस्तो अहिले नेपाली कलाकारको पारिश्रमिकहरू अलिकति राम्रो हुँदै गएको छ होइन, तर त्यो अनुसारको बजार राम्रो भएन कि
हो, हजुर।
हजुर हजुर।
होइन। जस्तो अहिले तपाईँले आज
र तपाईँ कतिको फिल्म हेर्न जानुहुन्छ हलमै चाहिँ?
अँ
तपाईँ कतिको जानुहुन्छ फिल्म हेर्न?
म जान्छु, म प्रायः जसो फिल्महरू हेरेर आउँछु म चाहिँ होइन। मलाई चाहिँ त्यो फिल्महरू चाहिँ कस्तो छ इन्टरटेनमेन्टको हिसाबले आफ्नो ठाउँ छ, तर केही कुराहरू सिकिन्छ भन्ने हिसाबले जान्छु होइन।
हजुर।
हजुर
तर मैले सुरुमा भनेँ नि तपाईँलाई चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ फिल्म अहिले अलमोस्ट हेर्न जानु पनि चाहिँ सिमिलरली हुन्छ कि, जस्तै अहिले कोल्ड एक्सप्रेस हेर्नुहोस् तपाईँले, त्योभन्दा पछाडिको अगाडिको भनौँ न अब त्यो के अरे हाम्रो चतुर्गति हेर्नु, छक्का पन्जा हेर्नुहोस्, यिनीहरूको जोनर एउटै लाग्छ कि
अँ
हजुर।
होइन। र अर्को विडम्बना हामी कहाँ के छ भनेदेखि चाहिँ हामी आफूले रिसर्च नगरेर चाहिँ हामी के गर्छौँ भनेदेखि चाहिँ कपी गर्छौँ कि, बाहिरको मुभी कपी गर्छौँ।
हजुर।
अनि जस्तै मानव एउटा छक्का पन्जा फिल्म चल्यो भने ओ छक्का पन्जा चल्दैछ, कमेडी फिल्म चल्छ है, त्यसै खालको बनाउनुपर्छ, हामी त्यो सिनारी गर्छौँ कि हामीसँग हामी नयाँ सोच लिएर आउन सक्दैनौँ, हामी नयाँ प्रविधिलाई हामी उ गर्न सक्दैनौँ भनेदेखि त्यो कहिले पनि हामी त्यो माथि उठ्दैनौँ कि
हजुर।
हजुर, पक्कै पनि।
मैले देखेको चाहिँ।
हस् त राजेशजी, धन्यवाद, यहाँले आफ्नो कुराहरू सेयर गरिदिनु, त्यसको लागि धेरै धेरै धन्यवाद। हो या
ओके, सो के अरे उहाँले भन्नुभएको पनि कुरा के अरे सही नै जस्तो लाग्यो होइन।
हो।
यो एउटा
तिम्रो बिजनेसको कुरा अघि छुट्यो, पहिला तिम्रो बिजनेसको कुराकानी गरौँ।
no, I want to talk about this person.
तिमीले हात पनि यसरी उठाएको थियौ होइन, म नि प्रड्युसर हो भने तिमी कुन मुभीको प्रड्युसर हो?
तिमीलाई किन भन्नु म प्रड्युसर?
होइन, तिमीले अब यसरी हात उठायो भनिदेऊ नि त, आज खोलिदेऊ न।
ए मलाई पनि तपाईँको कुरा सही लाग्यो भनेर खास गरेर हात उठाएको के मैले। मलाई म पनि सहमत छु यसमा, म पनि बहुमत दिन्छु भनेर खास गरी मेरो हात यसो दिएको।
म खोलिदिउँ, म पोल खोलिदिउँ, म पोल खोलिदिउँ।
जस युजली अब त्यही अब कस्तो हुन्छ भनेपछि अब एउटा मुभी बन्यो, त्यो मुभीले अडियन्स कमायो भनेपछि अब पछि अब मुभी मेकर्सहरूले मेबी यो जनरा चाहिँ अब धेरै अडियन्सले मन पराएको हो कि भनेर उहाँले अब अरू अरू प्रड्युसर्सहरूले पनि ल let's make a movie that kind of movie भनेर भन्छन् होइन। तर अब we never know कि अब अडियन्समा यस्तो अडियन्सहरू पनि हुन्छ नि त कि होइन, एभ्री न्यू रिलिजमा चाहिँ नयाँ नयाँ स्टोरी लाइन भएको मुभी चाहिँ हेर्न पाउनुपर्छ भने जस्तै होइन, जसरी हाम्रो अब कलरले भन्नुभयो भने त्यो कुरा पनि हो होइन, किनभने चाहिँ एउटै कुरा हेर्दा हेर्दा मान्छेलाई मोनोटोनस पनि हुन्छ नि त।
तर what I think is हुन्छ नि, अब जस्तै के अरे अब नेपालीहरूले चाहिँ जबसम्म हुन्छ नि हलसम्म गएर टिकट किनेर जबसम्म एउटा के अरे मुभीलाई सपोर्ट गर्दैन भने होइन, त्यो प्रड्युसरले पनि अब के गरोस् त? किनभने लगानी अब भनौँ न एभरेज लगानी भनौँ एउटा मुभीको होइन 50 ल्याक्सबाट स्टार्ट हुन्छ। सो 50 ल्याक्स भनेको अब ल के अरे बाहिर बेचेर यहाँ गरेर ल उठाउन सक्ला अरे, तर राम्रो मुभी बनाउनुको लागि त बजेट पनि त धेरै चाहियो नि त। त्यो बजेट कसरी उठाउने त? जब के हुन्छ नि people don't go to the halls होइन, टिकट किनेर उहाँहरूले त्यो के अरे मुभी नै हेर्नु हुँदैन भने कसरी चाहिँ त्यो क्वालिटी दिन सक्छ त भन्ने कुरा पनि त एउटा क्वेसन आउँछ नि त।
That's there definitely true. अहिले अब अलिकति कमेडी चाहिँ हामी अलिकति रुचाउँछौँ हेर्नलाई पनि होइन, because I think पहिला पहिला कस्तो थियो भने कमेडी हेर्नलाई अब even if you talk about 5 years 6 years back वा 8-9 वर्ष अगाडि पनि कुराकानी गर्नुहुन्छ भने there should be a specific character doing a specific comedy. तर अहिलेको टाइममा script have change over the years, the actors have change over the years, अनि स्क्रिन प्ले चेन्ज भएको छ। सो त्यो हिसाबले अब कमेडी गर्दाखेरि पनि अहिलेको दिनमा चाहिँ हामीले के भएको छ भने it's not necessary that we need a funny character, जबरजस्तीको हाँसउठ्दो क्यारेक्टर चाहिँदैन अहिलेको दिनमा।
अँ
सो अहिलेको दिनमा के चाहिन्छ भने the way the actor can deliver the dialogues र त्यो अनुसार त्यो क्यारेक्टरले चाहिँ कसरी त्यो कुरा भन्छ र it's about script आजको दिनमा।
Yes.
यस।
पहिला पहिला चाहिँ मान्छेको क्यारेक्टर हेरेरै हाँसिन्थ्यो क्या, अनि जेसुकै भन्नुहोस् एकदम funny character, that was back then. अब त्यो चल्दैन क्या अहिले आएर। या फ्यु मुभिजमा it might work, तर आजको दिनमा चाहिँ डायलग्स नै हो यार।
Yeah. Yes.
यस, र के अरे सिन्सहरू के अरे ले गर्दाखेरि पनि हुन्छ होइन, जस्तो अब एकदमै सिरियस के अरे सिन चलिरहेको छ अरे, but the dialogue delivery and the screenplay is के अरे अब एकदमै राम्रो भयो भने चाहिँ त्यो कुरालाई पनि अलिकति फनी वेमा पनि लान सक्छ नि त, सो पिपल can laugh होइन। र अफकोर्स के अरे अहिले चाहिँ पढेर होइन कि पढेर गरेको कुराहरू चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई होइन, मुभिजहरूमा पनि।
It's going good, slowly it's going good. So we'll talk on this probably some other Mondays, but as we wanted to focus solely on जुन चाहिँ यो हलको र त्यसै गरी प्रडक्सन हाउसेसहरूको कुराकानी भएको थियो, निर्माताहरूको र त्यसै गरी हल व्यवसायहरूको उहाँको कुन चाहिँ जुन चाहिँ विवाद थियो त्यसको बारेमा यहाँसँग कुराकानी गऱ्यौँ भने दोस्रो रहेको छ चाहिँ box office. I think we definitely need box office in Nepal.
Need, yes.
Yes.
Majorly चाहिएको छ बक्स अफिस नेपालमा। सानो बक्समा लिएर बक्स अफिस लेख्नेवाला होइन, रियल बक्स अफिस चाहिएको छ र आशा गरौँ छिटै नै नेपालमा बक्स अफिस हुन्छ भनेर होइन। So I think the main reason we want box office is so that the business is transparent.
यस।
कतिको हिसाब, कतिको व्यापार गर्यो फिल्मले भन्न चाहिँ एक्ज्याक्टली बक्स अफिसले मात्र भन्छ। र हाम्रो नेपालमा चाहिँ अब छिट्टै नै बक्स अफिस आउँछ भन्ने हल्ला छ र धेरैजना चाहिँ यसको समर्थनमा पनि आउनु भएको छ। जो जो यो फिल्डमा लाग्नु भएको छ सबैजनाले चाहिँ हो बकाइदा चाहिन्छ भन्नुभएको छ होइन। र अब यहाँहरूलाई इक्जाम्पल दिन्छु, अब कुनै मुभी चल्यो, एकदम बवाल ठुलो ब्यानरको मुभी आयो, ल एक महिनामा यति कमायो वा एक हप्तामा यति कमायो, यति लाख कमायो, कहाँबाट कमायो, where is the fact, give us the fact to let to know हुन्छ नि। एउटा जेन्युन बडी छैन क्या, एउटा यस्तो बडी छैन जसले चाहिँ भन्छ कि ए यो फलाना मुभीले यति कमायो भनेर।
यस,
तिमीले फिल्म बनायो भने तिमीले भन्दैन अरे यार मेरो फिल्मले त कमायो नि यार 100 करोड, 1 करोड, 200 करोड, गफ्ता हान्ने त हो at the end of the day.
त्यही त।
अब एउटा जिरो घटाइदेऊ नि त तिमी, त्यति मात्र होइन भन्न
त्यो त 30 करोडको
अनि भन्ने बेला चाहिँ त्यस्तो भने पछि चाहिँ आफ्नो पीडा चाहिँ आफैसँग
खोजेको हो।
है घरमा गएर रुन जाने रे क्या, उहाँ गएर के।
हुन्छ। साँच्चै इन रियालिटी we need हुन्छ नि एउटा रिलायबल सोर्स के, जस्ट लाइक बक्स अफिस चाहिँ अब चाहिएको छ इन्डस्ट्री, किन भनेपछि अब न्यु कमर्सहरूलाई पनि त थाहा हुनु पऱ्यो नि how this industry works भनेर। अब मान्छेले भनेको छ अब मैले यति कमाएँ उति कमाएँ, तर लास्टमा चाहिँ अब बिहाइन्ड the scene चाहिँ रोएर बस्नु परे पनि छ होइन।
है मैले तिमीले कति कमायो? मेरो लगानी त उठाइन, अब चाहिँ प्रफिटको के अरे तयारीमा छु, अबको हप्ता चाहिँ अब प्रफिट गर्ने, प्रफिटेबल विक आउँदैछ भनेर भन्दा चाहिँ घरमा गएर चाहिँ बा मैले पैसा डुबाएँ भनेर रुनुपर्ने के अरे टाइम पनि थियो होला।
प्रफिटेबल विक आउँदैछ।
एकदम यो चाहिँ एकदम पाको व्यक्ति, एकदम एक्सपिरियन्स भएको मान्छेले गरे जस्तै कुरा गर्यो सुस्ताले है।
हुन्छ।
किन मलाई एकदम यो एक्सपिरियन्स अब सायद साथीभाइहरू होलान् वा आफै हुनुहुन्छ कि उहाँ थाहा छैन, तर एकदमै त्यो पराया मान्छे जसरी मर्म एक्सप्लेन गर्छ नि,
होइन, त्यो मैले बुझेको के बुझेको, कसैको ड्याडले दिएको होला पैसा होइन, जहिले घरमा गइसकेपछि लखौँ लख डुबाएर, लखौँ लख डुबाएर भनेर डायलग सुन्थ्यो होला होइन, अब
कति कमाइस्?
यो चाहिँ एक्सपिरियन्स हो होइन।
कमाएर दे मलाई।
यो चाहिँ अब भोगेको अनुभूति होइन।
सो र guys, we'll tell you a fact about the box office. So generally कतिजनालाई थाहा छैन होला how did the box office start भनेर होइन। केही वर्ष अगाडि I think it was during the 16th century होइन, when the shows used to happen.
16।
अब त्यो टाइममा मुभी नबने पनि अब स्टेज सोजहरू हुन्थ्यो, सर्कसहरू हुन्थ्यो, प्लेसहरू हुन्थ्यो, ड्रामाजहरू हुन्थ्यो, because we human be always wanted some sort of entertainment होइन। सो त्यो भएदेखि अब पहिला पहिला चाहिँ अब खुल्ला मञ्च हुन्थ्यो, पिपल युज टु पर्फर्म आयो, अब रोयल भेराइटिज, रोयल फ्यामिलीज त्यसरी आएर सबैजना हेर्नुहुन्थ्यो। अनि at one stage of time like people they got hooked to the entertainment, hectic life just like ours. अब त्यो टाइममा फरक थियो माध्यम। र अब पहिला पहिला के हुन्थ्यो नि, त्यसपछि चाहिँ एकजनाले चाहिँ के गर्नु थाल्यो भने let's collect money from people for watching it. अब जो जो त्यो व्यवसायमा हुनुहुन्छ उहाँहरूले पनि त पेट त पाल्नु पऱ्यो, सधैँ अरूलाई मनोरञ्जन गरेर मात्र भएन।
Yes.
सो त्यो टाइमबाट चाहिँ अर्ली डेजमा चाहिँ कस्तो हुन्थ्यो भने there to be a bottle, अनि बोटलमा चाहिँ लामो लट्ठीहरू बाँधिया हुन्थ्यो कि। अनि त्यसपछि अब जस्तो जो मान्छेले जति दिन सक्छ त्यति पैसा हालिदिन्थ्यो कि, or let's call it a box invest. So यसरी घुमाउँदै जाने नि त्यहाँनिर पैसा हुन्छ के हुन्छ, कसैले ब्रेड हालिदिन्थ्यो होला नि त्यो टाइममा पैसा नभए पनि हुन्छ। So that's how it started of collecting money त्यो टाइमबाट क्या। अनि एकपछि अर्को एकपछि अर्को इभल्भ गर्दा गर्दै गर्दा गर्दै now we call it box office.
Box office.
Yes.
Okay, so box collect गर्दा गर्दा चाहिँ अफिस बनाइएको थियो, त्यही भएर चाहिँ बक्स अफिस बनियो अरे।
Actually it's central data कस्तो यस्तो शब्दहरू आउँदैन क्या, रिपोजिटरी भनेर भनिन्छ होइन। सेन्ट्रल डाटा रिपोजिटरी त्यो भनिसकेपछि एक्ज्याक्टली डेटाहरू चाहिँ आउँछ। So I will taking a call.
Okay, so we think we have a caller right now, so उहाँसँग कुराकानी गरिहालौँ है त।
Yes.
हेलो, नमस्कार।
हेलो, नमस्ते।
तपाईँलाई अलिकति के अरे ढिलासम्म हामीले कुरायौँ, त्यसको लागि धेरै धेरै सरी है।
हुन्छ,
सरी ल अरे क्या।
सरी ल।
तपाईँको हाँसो त खत्रै रहेछ त। अनि
खै त्यस्तै भन्नु पर्ला।
ओके, सो हजुरको शुभ नाम के हो?
हजुर, अभिषेक शाक्य।
हजुरको शुभ नाम? अभिषेकजी।
Abhishek Shakya. Abhishek के गर्नुहुन्छ तपाईँ?
म पढ्छु।
पढ्दै हुनुहुन्छ। अनि फिल्म कतिको हेर्नुहुन्छ यहाँले?
ठिकै।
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 हजुर,
नेपाली फिल्म कतिको हेर्नुहुन्छ?
ठिकै। अब हल्का अहिले।
अब
हल्का।
लास्ट नेपाली मुभी चाहिँ कुन हेर्नु भएको थियो तपाईँले?
लास्ट नेपाली मुभी क्री भन्ने।
क्री
फ्री।
क्री भन्ने how is it, कस्तो लाग्यो तपाईँको अनुभव कस्तो रह्यो त्यो नेपाली मुभी क्रीको चाहिँ? Action pack movie, love story सबै थियो होइन, सो how was it?
राम्रो लाग्यो।
राम्रो लाग्यो। ओके,
सो तपाईँलाई कस्तो खालको मुभिजहरू एकदम हेर्न मन लाग्छ?
अब हल्का लभ स्टोरीवाला।
Love story.
Love story.
हजुर
अनि अब अभिषेक चाहिँ अब नयाँ कुनै नेपाली मुभी होइन रिलिज हुनेवाला टाइममा होइन तपाईँलाई कुन चाहिँ जनराको मुभी चाहिँ आओस् जस्तो लाग्छ? बिट एक्सन, अब हुन्छ नि कति धेरै जनरा छ नि त मुभीमा पनि, तपाईँलाई चाहिँ नेपाली इन्डस्ट्रीमा चाहिँ कुन जनराको मुभी चाहिँ हेर्न मन छ?
हजुर।
अब एक्सन पनि हल्का हेर्न मन लागिरहेको हुन्छ, रोमान्टिक पनि हल्का हेर्न मन लागिरहेको हुन्छ।
सो एक्सन र रोमान्टिकको कम्बो हो, जस्ट लाइक क्री होइन त?
हजुर हजुर
हजुर
र तपाईँ चाहिँ सुन्नुहोस् न, जेनरली अब हाम्रो नेपाली मुभीहरू रिलिज हुन्छ, तैभन्दा अगाडि सायद तपाईँ कोही साथीले गएर हेर्छन् होला वा चिनेको मान्छेले हेर्छन् होला वा फेसबुकमा कतै न कहीँ काहीँ न केही केही लेखेको देखिहाल्नुहुन्छ एउटा नेपाली फिल्म रिलिज भएपछि होइन।
हजुर।
र तपाईँ चाहिँ स्पेसल ट्रेलर हेरेर नै अर्को कुरा नसुनिकन जानुहुन्छ कि वा जब कसैले हेरेर आइसकेपछि ए यो फिल्म चाहिँ राम्रो रहेछ भनेपछि बल्ल हेर्न जानुहुन्छ?
अब के अरे फिल्म हेर्न जाने, अब फर्स्टमै आफू हेर्न जान मन छ भने चाहिँ हेर्न गइहाल्छु। त्यो फिल्मको ट्रेलर हेर्ने साथै आफूलाई मन मन थाल्यो भने त्यो ट्रेलर हेर्ने साथै गइहाल्छु होइन,
अँ हजुर,
हजुर।
फिल्म रिलिज हुने दिनमै।
अँ
अनि अब के गरेर आफूलाई हल्का अब हुन्छ नि ठिक ठिकै लागेको छ भने चाहिँ साथीहरूसित हल्का उता लिन्छु अनि बल्ल जान्छु कि।
Okay Abhishek, thank you, thank so much sharing us view, thank you, bye bye.
Okay.
Bye.
Okay, so तिमी चाहिँ के गर्छौ लाइक अब ल let's not हुन्छ नि टक अबाउट इन्टरनेसनल के अरे सिनेरियो होइन, let's talk about nationally होइन। सो के अरे कुनै एउटा मुभी आइरहेको छ अरे, ट्रेलर देख्यो अरे होइन, त्यो देखिसकेपछि what do you do, like you go and watch के अरे बाई your self कि हुन्छ नि ए अब यसले हेरेर आउँछ नि त्यसपछि म हेर्न जान्छु भनेर?
यस्तो हुन्छ, होइन होइन, सुरुमा हेर्न गएँ भने गएँ गएँ होइन, ट्रेलर राम्रो लागेछ भने नि सुरुमा गएँ भने गएँ गएँ, सेकेन्डमा आइसकेपछि चाहिँ म पनि कहिले काहीँ चाहिँ I get influenced with people at times, I do get influence with people र इन्फ्लुएन्स पनि very few people that I have हुन्छ नि, अलिकति मुभी बफ फ्रेन्ड्सहरू, if they say it's bad then it's bad. अब सपोज कोही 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 नचिने मान्छे कोही यत्तिकै भेटिरहने साथीले ए मैले त्यो फिल्म हेरेर ठिक ठिकै लाग्यो भन्यो भने चाहिँ I don't go for them. मलाई हेर्न मन छ नि म अझै पनि गएर हेरिदिन्छु, but I have got few movie buff kind of friends, if they say ठिक ठिकै छ यार नजा भन्यो भने चाहिँ then I don't.
So
I get influence with my special movie बफवाला फ्रेन्ड्सहरूसँग।
movie क्रिटिक्सहरू होइन त, ल यो मुभी चाहिँ पास छ है भनेपछि अनि चाहिँ सृजल हेर्न जान्छ।
तर होइन, यस्तो पनि हुँदो रहेछ कहिलेकाहीँ अब सुरुमै बिगिनिङमै हेर्न गयो भने गइहालिँदो रहेछ, नभए चाहिँ I think ढिलो हुन्छ, कहिलेकाहीँ के गरेर छुट्छ छुट्छ। तर अहिलेसम्म धेरै एक्सपिरियन्स अनुसार चाहिँ ट्रेलर अर्कै फिल्म अर्कै भएको कारणले गर्दाखेरि पनि हुन्छ नि अलिकति कमै गइन्छ।
धेरै धोका पाइएको छ होइन?
सो अब धोकेबाजहरू धेरै पाएछौ छौ
वाचहरू।
So let's get back to the box office होइन।
तिमीले।
सो अब telling you people back home, box office चाहिँ हाम्रो देशमा हुनु नै पर्छ। अब अहिलेसम्म कुनै नियमअनुसार हुनुपर्छ भन्ने चाहिँ छैन होइन, नेपालको त्यो पुरै कानुन नियममा त्यो छैन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म बक्स अफिस नआएको पनि हो। तर अहिले जुन तरिकाले दबाब परिरहेको छ, जुन हिसाबले देश अगाडि बढिरहेको छ र सबै ठाउँमा चाहिँ हिसाब ट्रान्सपेरेन्सी हुनुपर्छ, व्यापारको ट्रान्सपेरेन्सी हुनुपर्छ, त्यो पनि छ। र साथसाथै सबैलाई यो सूचनाको हक पनि हुन्छ कि कसले कति कमायो, कुन फिल्मले कति कमायो, त्यो कारणले गर्दाखेरि चाहिँ सबैलाई सहज हुन्छ। र अब यसपछि फेरि अर्को कुरा आयो यहाँनिर, के कुरा आयो भने बक्स अफिस त बक्स अफिस त ल्याउने, तर कसको जिम्मेवारीमा बक्स अफिस छोड्ने भन्ने कुरा पनि आयो क्या। अब निर्माताहरूलाई दिन पनि अप्ठ्यारो, हलवालालाई दिन पनि अप्ठ्यारो होइन। सो एकअर्कालाई यहाँनिर अलिकति ट्रस्ट नगर्ने, कन्फ्लिक्ट हुने कि भन्ने अर्को कुरा पनि आयो। सो the best is बरु भ्याट अफिसलाई लगाइदिउँ वा भ्याट अफिस जुन चाहिँ हाम्रो देशको भ्याट अफिस छ त्यसलाई दिइदिउँ होइन। सो यो भइसकेपछि एकदम क्लियर ट्रान्सपेरेन्ट हुन्छ भन्ने छ। सो अहिलेसम्म पनि एउटा निष्कर्षमा चाहिँ पुगिएको छैन कि कुन चाहिँ निकायलाई चाहिँ एक्ज्याक्टली यो बक्स अफिसको जिम्मेवारी सोप्ने भन्ने चाहिँ त्यो निस्केको छैन। So what do you think, like कहाँनिर भएको चाहिँ ठिक होला जस्तो लाग्छ तिमीलाई? लाइक कुन चाहिँ पार्टीले ह्यान्डल गर्यो भने चाहिँ ठिक हुन्छ जस्तो लाग्छ तिमीलाई?
यो तिनजना पार्टीभन्दा एक्स्ट्रा पार्टी हुँदैन अरू कोही?
लाइक
अर्कै एउटा के अरे बक्स अफिसकै के अरे अफिस नै के, लाइक अब यस्तो हुन्छ नि त, अब के अरे हललाई दियो भने के भन्छ अलिकति अब होइन हो
film development board.
कता कता कन्फ्लिक्ट हुन थाल्छ भन्ने हो होइन।
होइन कन्फ्लिक्ट हुन थाल्छ। अनि त्यसो अब ट्याक्स अफिसमा दियो भने अब ए अब के अरे ट्याक्सको अब पैसा तिर्ने नतिर्ने के गर्ने कसो गर्ने, फेरि त्यसमा पनि झन्झट हुने के अरे कारणहरू एकदम धेरै नै आउँछ नि त।
Maybe no, maybe no, maybe no, because I think it would be more transparent if you give it to the government officials र त्यो हिसाबले त्यहाँनिर राख्यो भने चाहिँ I think
Why? तिमीलाई do you really think government अफिसमा गयो भने चाहिँ त्यो ट्रान्सपेरेन्सी हुन्छ भन्ने कुरा?
होइन VAT.
Let's not go there होइन।
बट मलाई चाहिँ के लाग्छ भनेपछि एउटा गभर्मेन्ट बडी चाहिँ एसोसिएटेड हुनैपर्छ।
नो लाइक एसोसिएसन त हुनैपर्छ, एसोसिएट त हुनै नै पर्छ, किनभने अब हाम्रो देश नै अब गभर्मेन्टले चलाइसकेपछि त होइन, अफकोर्स सबै कुराहरूमा त अब एउटा ट्रान्सपेरेन्सीको लागि चाहिँ हुनै पर्यो।
I think one of the best way is VAT office. किन थाहा छ?
किन?
हामी जति पनि टिकट्सहरू पर्चेस गर्छौँ त्यसमा भ्याट लेखिएको हुन्छ बकाइदा।
यस।
अँ अँ
सो तिमी आजको दिनको कलेक्सन जतिवटा टिकट आयो नि सबै ticket you go and keep it with you. So त्यहाँबाट भ्याटको कति भयो त्यो थाहा हुन्छ नि त्यहाँबाट। सो I think अलिकति बेसी ट्रान्सपेरेन्सी हुन्छ हुने चान्स चाहिँ त्यहाँ हुन्छ। अब तिमीले पहिला पहिला याद गर्थ्यौ, अब कुनै हलको नाम नलिउँ पर्सनली, तर पहिला पहिला if you see that अब तिमी कुनै मुभी हेर्न गयो, so at times people might have given you just one ticket, याद गरेछौ?
one ticket अँ
चारवटा सिटको चारवटा टिकट नदिकन पनि कहिलेकाहीँ एउटा टिकट मात्रै दिन्थ्यो जसमा चाहिँ सिट नम्बर ABCD भनौँ एक हिसाबले होइन।
वा अँ एबिसिडी अँ
सो चारवटा सिट लेखिएको हुन्थ्यो, ड्याङ्ग एउटा अमाउन्ट हुन्थ्यो, सिद्धो हो। So what are the अब कसरी लुकाउनु मिल्ने चान्सेस छ त्यहाँनिर भने चाहिँ अब पर्सनली एउटा एउटा सिटको दिएन नि त त्यहाँनिर। सो त्यसरी त्यहाँ अब छुट्टिन्थ्यो। But anyways guys, let's not go very deep into this, but the exact meaning for box office right now is because we really want to know कि कुन फिल्मले कतिको व्यापार गर्यो भनेर। किनभने अहिलेको दिनमा अब जसरी यो फिल्महरू रिलिज भइरहेको छ त्यो अनुसार चर्चा सुन्छ, ओहो यो फिल्मले यति करोड कमाएर, यो फिल्मले यति करोड कमाएर, खै कसले भर्यो हुन्छ नि।
यस,
खै त प्रड्युसरले पनि पाएन, यसले पनि पाएन, त्यसले पनि पाएन, खै त।
त्यो पनि पाएन, एक्टरले पनि पास आएर होइन कसैले।
त्यही त, हे म्यान मेरो त त्यो मुभीको त पैसै आएको छैन भनेर भन्छ नि होइन फेरि।
So at the end of the day त्यही त, at the end of the day it's business होइन। सो बिजनेसमा ट्रान्सपेरेन्सी हुन एकदमै जरुरी हुन्छ। सो त्यही भएर we need a box office Nepali movie इन्डस्ट्रीमा, होइन त?
यस, त्यो भयो भने चाहिँ ट्रान्सपेरेन्सी हुन्छ नै र के अरे त्यसपछि चाहिँ ल प्रड्युसर्सहरूले पनि या त हलवालाहरूले पनि हुन्छ नि के अरे they will work really very hard to push this industry अलिकति बिट फार क्या।
यस, सबै न्यू कमरहरूलाई बी it like हुन्छ नि प्रड्युसरहरू होस्, फिल्म ब्यानर्सहरू, एक्टर्सहरूलाई पनि सजिलो, ल यो मुभीमा यस्तो पैसा कम, म चाहिँ यस्तै टाइपको मुभी गर्छु भनेपछि उहाँहरूलाई पनि एउटा आइडिया हुन्छ नि त होइन। अब कस्तो मुभीले कति पैसा कमाउने हो, मुभी त खेल्ने भनेको छ होइन। So no idea, it's like blank thing के त्यहाँ अब इन्डस्ट्रीमा चाहिँ। So it's high time we need a box office चाहिँ अब चाहिँ नेपालमा।
एउटा सर्चको कुरा पनि भयो र दोस्रो कुरा आउँछ डेटाको पनि। I think एक हिसाबले डेटा कलेक्सनै गरेको हामीले यो कतिजना व्यक्ति हेर्न गयो, कतिवटा सिट गयो, कतिको हाउसफुल भयो सो, कतिवटा हल चाहिँ कम्प्लिटली हाउसफुल भयो भन्ने कुरादेखि लिएर सबै कुरा चाहिँ यहाँबाट पत्ता पनि लाग्छ जब यसरी बक्स अफिस आउनु थालिसकेपछि हुन्छ नि। सो अब सोल्ड आउटै भयो कि हल पुरै हुन्छ नि। सो अहिलेलाई त भन्छ ए हल त पुरै सोल्ड आउट थियो, it was housefull, oh my god, but should we believe it not, was it just hoax भन्ने मात्र कुरा पनि हो।
यस,
So
तर बिचरा मनको सन्तुष्टि पनि हुन्छ नि त मान्छेहरूको होइन।
फेरि नेपालीहरूलाई चाहिँ अलि यस्तो हल्लामा धेरै विश्वास गर्ने बानी पनि छ। ए यार त्यो मुभी त खतरा चल्यो, जम जम भन्ने बेला आधी हल खाली हुन्छ, आधी हल नै खाली, हाउसफुल हाउसफुल।
ए हल त हिजोसम्म त हल त पुरै प्याक थियो अरे नि त नि, अब जाउँ न त भनेर भन्ने बेलामा त्यो पनि एउटा आउँछ नि त, ए ल ल जाउँ जाउँ भनेर।
ओहो, अनि लास्टमा चाहिँ आफू एक्लै रे कि अब यो के।
Okay, so yeah, that's there.
okay
So that's it, guys. So we definitely talked about it. सायद धेरैजनालाई यसको बारेमा थाहा थियो भने कतिजनालाई थाहा थिएन होला। So I hope you guys got to learn about it. यदि यहाँलाई हामीभन्दा पनि अझै धेरै थाहा छ यसको बारेमा भने चाहिँ बताउन चाहनुहुन्छ भने चाहिँ do call us. Our numbers are 5192002 and 5192003. Yeah, we might be missing some points. केही कुरा छुटिरहेछ होला because we might not have known completely. If you work in this certain field, यदि कल गर्नु चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। You guys can give us more insights of it हुन्छ नि, because I don't think box office has officially yet been launched. तर अब नेपालमा छिट्टै नै लन्च गर्ने भन्ने कुरा छ र होस् होस् प्रभु होस् होस् आओस् box office.
Okay, so एकदमै आफूले नै के अरे प्रडक्सन के अरे हाउस खोलेर हुन्छ नि, पुरा प्रड्युसर बनेर या त हलै खोलेर बसिरहेको जस्तै कुरा गऱ्यो होइन, होस् प्रभु होस् भनेर। सो यही भन्दा भन्दै हामी एउटा छोटो ब्रेकमा जान चाहन्छौँ। यसको वृत्तान्तमा हामी अहिले एकछिनमा कुराकानी गर्नेछौँ। अहिलेको लागि छोटो commercial break।
Welcome back of the commercial break. Meanwhile, we're just discussing about Sujista's experience over movies. So, के कस्तो रह्यो भने हामी त्यसको बारेमा कुराकानी गरिरहेको थियौँ। So, कस्तो अनुभव रह्यो रे सुजिता?
ठिकै थियो, experience was really good र yes, it was really
Was it rocking?
right.
rocking र माथिबाट सबै रक्स एन्ड रक्स आएको थियो अरे।
अनि यसरी थिचियो कि होइन, कति महिनासम्म माथि नै उठ्नु
No, but it was a really good experience. र त्यसपछि चाहिँ कस्तो भयो भन्दाखेरि I planned हुन्छ नि, अब I was planning to do a movie त्यसपछि पनि, तर कस्तो भयो भन्दाखेरि when मैले चाहिँ जब यो मुभी गरेँ होइन, त्यति बेला चाहिँ मैले के थाहा पाएँ भन्दाखेरि, जस्तै अघि पनि भनेँ मैले, पढेर होइन कि पढेर के अरे गर्ने मान्छेहरू भेटायो भने चाहिँ म पक्कै पनि गर्छु भनेर क्या। Because कतिजना मान्छेहरूलाई I'm not saying हुन्छ सबैजना मान्छेहरू त्यस्तै नै हुनुहुन्छ भनेर होइन, तर अब एक्सपिरियन्सको लागि भए पनि हुन्छ नि, अब मुभी बनाइयो होइन, र त्यो मुभी बनाउँदाखेरि चाहिँ अब मुभीको एम पनि थाहा हुँदैन कतिजनालाई, त्यो अब हुन्छ नि सिक्दा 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 मात्रै गरेको। सो त्यस्तो कुराहरू चाहिँ अलिकति हुन्छ नि सिरियस वेमा चाहिँ लिनुपर्छ जस्तो लाग्छ कि।
Okay, so experience उसलाई साह्रै महँगो परेको छ एक्सपिरियन्स चाहिँ होइन। So actually what we are talking about is अब यत्रो कुरा गऱ्यो गऱ्यो खोल्देऊ न के को बारेमा हो। So it's like because people are not understanding what we are exactly talking about. So she had been a producer of one of the movie, one of the Nepali movie होइन। सो र नेपाली मुभीमा उहाँले प्रड्युस गर्नुभएको थियो र the movie didn't go as well as you plan, त्यति हो भन्नु खोजेँ।
त्यति हो।
हो नि त, होइन? अनि खुलाइदेऊ नि त, मैले मुभीको नाम त खुलाइनँ नि त।
ल मैले के भने त, मैले त राम्रैसँग भनिरहेको छु होइन। It was a really good experience होइन। अब कतिजनालाई चाहिँ मैले एकदमै राम्रोसँग के अरे राम्रोसँग चिन्न पाएँ।
के को एक्सपिरियन्स?
अनि त्यसपछि के अरे सबैभन्दा राम्रो कुरा चाहिँ के थियो भन्दाखेरि होइन, यता निर्माता के अरे सङ्घहरू हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ एकदम धेरै नै सपोर्ट गर्नुभएको थियो। Because के I was really new होइन, एकदमै नयाँ, अब भनौँ न यङ, त्यति बेला यङ। सो के मसँग त्यस्तो केही एक्सपिरियन्स पनि थिएन, but they really supported me हुन्छ नि, अब गर नि त हुन्छ नि, यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर चाहिँ त्यो के अरे प्रोज एन्ड कन्सहरू चाहिँ भन्नुभएको थियो उहाँले, एकदम सपोर्ट पनि गर्नुभएको थियो होइन। र मलाई भन्नु पनि भएको थियो कि यति बेला चाहिँ मुभी रिलिज नगर नगर भन्नुभएको थियो होइन। तर के दिमाग आएको थियो होइन, पुरा औँठी सौँठी लगाएर चाहिँ त्यो बाजेकोमा गएको थिएँ, बाजेले हुन्छ यही बेलामा गर्दे भनेर भन्यो, ल ठिक छ भनेर गर्दै हान्दै त त्यसपछि त खै त्यही भएर चाहिँ हुन्छ नि बाजेहरूकोमा चाहिँ गएर त्यसरी गर्नु हुँदैन हुन्छ नि।
सो मुभी Release गर्ने बेला चाहिँ सबै कुरा हेर्नुपर्छ and you can just can't प्रेडिक्सनले चल्ने होइन मुभी, होइन?
Yes.
सो एक्चुली it's कहिलेकाहीँ कस्तो हुन्छ भने जति राम्रो स्क्रिप्ट भए पनि कहिलेकाहीँ नचलिदिन सक्ने आफ्नो ठाउँमा छ, बट
नचल्ने भन्दा पनि कस्तो हुन्छ भन्दाखेरि लाइक अगाडि र पछाडि कुन चाहिँ मुभी छ भन्ने कुरा आफूले हेर्नु नै पर्दो रहेछ, एकदमै प्लानिङ हुनु नै पर्छ कि।
त्यसले पनि म्याटर गर्छ, होइन?
किनभने हाम्रो मुभी कोसँग जुधेको थियो भन न,
ओके,
पिकेसँग जुधेको थियो। अनि अझ हामीले के सोच्छ, एकदम स्मार्ट मान्छे क्या हामी फेरि, 2 हप्ता त चल्ला नि, 3 हप्ता होइन, त्यसपछि त चलिहाल्छ नि हाम्रो मुभी भनेर थर्ड विकमा हामीले हाम्रो मुभी रिलिज गरेको थियो कि।
Okay.
So त्यसले गर्दाखेरि पनि यहाँलाई घाटा भयो। So yeah, at times definitely true. जुन हिसाबले अहिले हामी नेपाली मुभिजहरूको कुराकानी गर्छौँ, नेपाली मुभिजलाई धेरै धेरै ठाउँमा अलिकति कम्पिटिसन दिने भनेको चाहिँ हाम्रो अरू नेपाली मुभी भन्दा पनि हाम्रो इन्टरनेसनल मुभिजहरूको कारणले गर्दाखेरि चाहिँ अझै पनि कहिलेकाहीँ कस्तो हुन्छ नि, हल्सहरूमा पनि मुभी दिनलाई स्पेस पाइँदैन। Because अब इभन हलवालाहरूले पनि सोच्दाखेरि के छ भने कोही डिस्ट्रिब्युटरले अब अर्को मुभी ल्याएर फरेन मुभी नै ल्याएर राख्यो, because he too is a distributor, उसले पनि कोहीबाट किनेर ल्याएर यता देखाइरहेछ, वा तपाईँ नेपाली फिल्म निर्माता हुनुहुन्छ वा तपाईँ नेपाली डिस्ट्रिब्युटर हुनुहुन्छ, नेपाली मुभी डिस्ट्रिब्युटर, यहाँ सबैलाई पनि त्यो इक्वल स्पेस बाँडेर दिनुपर्ने हुन्छ, होइन? सो अब त्यो भएअनुसार चाहिँ अब because अब डिमान्ड कुनमा बेसी छ त्यही अनुसार मुभिज पनि लाउनु पऱ्यो, Because हलले पनि पैसा कमाउनु छ, डिस्ट्रिब्युटरलाई पनि पैसा दिनु छ, होइन?
Yes.
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब भनौँ कुनै सो एकदम हिट गरिरहेको छ अब फरेन मुभिजहरू, जस्तो अहिलेको टाइममा कुराकानी गर्ने भने Deadpool is going super pack. Deadpool यस्तो प्याक भइरहेको छ because the movie is so good. यो सेकेन्ड फ्रेन्चाइज हो। सो त्यो भएको कारणले गर्दाखेरि people waiting for it and it's a big blockbuster movie र त्यो अनुसार everyone saying it's so good, so राम्रो भने रिभ्यू राम्रो आएछ and people have been going every just watch it.
Yes.
So that's there. अब चाहिँ हामी कुराकानी गरौँ केही रिसेन्टली रिलिज भएका नेपाली मुभिजहरूको, होइन? So I think we should also talk about, okay, फर्स्टमा let's talk about Sunkesari यार। अब हरर मुभी जनरको कुराकानी गर्नु अघि हामी कमेडी गऱ्यौँ, एक्सन गऱ्यौँ, but we missed on horror, होइन? So let's talk about horror. How often do you watch horror movies?
It's okay. मैले आफू आफूलाई ऐनामा हेर्दा हेर्दा एकदमै धेरै नै त्यो हरर मुभीहरू हेर्ने के अरे एक्सपिरियन्स पाइसकेको छु।
Horror feeling.
So I don't want to go and watch horror movies in hall के त्यो मैले हेर्न म हेर्दिनँ होस्।
यहाँ हेर नि त, यता हेर न, यता हेर न, यता हेर न, यता हेर न, यता
Left साइडमा।
त्यस्तरी चाहिँ केही फरक पर्दैन मलाई।
यता हेर न। निलम कतिको हेर्छौ हरर मुभी?
म त आमा हुन्छ नि,
ए तिमी त सुनकेसरी हेर्न पनि गएको थियौ होइन?
मलाई त हरर जनराको मुभीहरू एकदमै मनपर्छ होइन। Yes, I went to the हुन्छ प्रिमियर सोको, यो सुनकेसरीको प्रिमियर सो होइन। So it's my first time I ever watched Nepali horror movie होइन।
ओके।
मेबी पहिला बन्थ्यो कि बन्थेन त्यो पनि थाहा छैन मलाई होइन। सो त्यही भएर I was lil excited पनि यो मुभीको लागि, किनभने it's new genre for Nepali industry. So मलाई चाहिँ अब ओभरअल अब यसको रिभ्यू दिनुपर्दा चाहिँ होइन, मलाई चाहिँ यो
फाइभमा कति कति स्टार्स दिन्छौ तिमी?
फाइभमा I give 3 stars. किन भनेपछि मलाई चाहिँ अब यो मुभीको मन, first I start with the मन परेको कुरा होइन। मलाई चाहिँ मुभीको चाहिँ अब जुन मेकअप छ होइन, जुन अब स्पेसल इफेक्टहरू छ, सिनेमाटोग्राफी, त्यो चाहिँ मन पऱ्यो होइन। तर मलाई चाहिँ अलिक चित्त नबुझेको चाहिँ कस्तो भयो भनेपछि अब जति इफेक्टेड हरर मुभीले दिनुपर्ने हो त्यो चाहिँ दिएन कि।
भिएफएक्स। ए ओके।
किनभने चाहिँ अब कतिले त यस्तो हरर मुभी भनेपछि ल त्यो डरको एक्सपेक्टेसन हुन्छ ल, यस्तो त्यो पुरै चिल्सहरू आउँछ होला, पुरै डर लाग्छ होला भने, तर एट the एन्डसम्म चाहिँ अब त्यति चाहिँ दिएन, त्यो हुन्छ नि त्यो डरको फिलिङ चाहिँ दिन सकेन होइन। मेबी अब तर फर the first टाइमको अटेम्प्ट हो भन्यो भने चाहिँ it's fine होइन। तर अब still the makers need to work on a lot अब if they are हुन्छ नि planning to make a horror जनरको movie. अब चाहिँ
Yeah, I think it's good that they attempted हुन्छ नि। अब Richa Sharma, Arpan Thapa, they attempted on a horror movie because I think धेरै वर्ष भएको थियो नेपालमा हरर मुभी नबनेको।
यस,
बन्थ्यो है निलम, बन्न चाहिँ बन्थ्यो horror movie.
अनि मैले चाहिँ त्यही त, मलाई चाहिँ थाहा थिएन कि होइन।
It just that you hadn't seen it.
या, मेरो त first experience Nepali horror movie.
तर धेरै पहिला पहिला बन्थ्यो र अहिलेको टाइममा चाहिँ निकै नै कम भएको थियो। So all of a sudden to come out of the blues and come up with the horror movie, it was definitely a challenge for them as well. So त्यो Challenge चाहिँ अब कहिलेकाहीँ मिट हुँदैन, मान्छेको धेरै एक्सपेक्टेसन्स हुन्छ, not regarding other international horror movies but compare to our other Nepali movies as well, which are doing so good.
Yes.
So त्यो पनि रहेको छ। र अब साथसाथै हरर मुभी भन्न साथ चाहिँ people, they really wanna get scared when they go and watch the movie. र as far as I have read the reviews र मान्छेको रिभ्युज सुन्दाखेरि पनि के छ भने, लाइक फर्स्ट हाफसम्म बिल्डअप छ, या क्यारेक्टर बिल्डअप भन, स्टोरीको लाइनको बिल्डअप भन, छ first half, and okay, people are so much till that अलिकति होल्ड गरेर राख्छ नि, या because यो हरर मुभी हो, क्यारेक्टर बिल्डअप हुन्छ, यो हुन्छ, यो हुन्छ। But as soon as the second half comes and people are expecting that, oh, now bam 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 तर्सिनु भन्दाखेरि छैन अरे क्या। So soon as you start get अलिकति तर्सिन थाल्दा थाल्दै फिल्म चाहिँ दिन्छ अरे भने चाहिँ मैले सुनेको छु।
No, like they were preparing for second के अरे ऊ होला नि त, सेकेन्ड पार्ट.
Part two पनि
अब पार्ट टू बनाउने भन्दैमा फर्स्ट पार्टमा त अब त्यो एसेन्सै भएन भने त के रमाइलो भयो त? Do think people will go and watch part two if they have got such bad experience with part one?
Maybe त्यो सस्पेन्स लेभल उहाँहरूले चाहिँ अब राखिराख्नु भएको छ कि, सो
अँ,
तर अर्को कुरा अर्को
पार्ट टू चाहिँ हेर्नै पर्छ, त्यो सस्पेन्स चाहिँ खोल्नै पर्छ भनेर पनि।
तर मलाई चाहिँ अलिकति अब हरर मुभी भइसकेपछि चाहिँ I think the sound effect really needs त्यो हुन्छ नि, अलिकति बबाल साउन्ड इफेक्ट हुनुपर्छ र कता कता अब त्यो तर्सेको आवाजहरू छ नि। There is this one clip I just wanna show you which is very funny, होइन? So Arjun, can you just play it? You can see this in trailer as well. So watch this and hear Richa Sharma scream when she's getting scared. Okay.
Okay, it's okay. किन त्यसरी त तर्सिन्छ होला नि, तर्सेपछि मान्छे
तर
मेबी यस्तो हुन्छ नि त, सबैको तर्सिने तर्सिने डिफ्रेन्ट डिफ्रेन्ट वे हुन्छ होला नि त।
तर्सिने डिफ्रेन्ट हुन्छ नि त। त्यही त, तिमी तर्सिँदा कसरी हुन्छ?
होइन के मुभी हो नि त, रियल लाइफ होइन नि त। मुभीमा त एटलिस्ट त्यो अलिकति भारीपन त हुनुपर्छ नि मान्छे त।
नो,
अब गरेर कराउँछ यार तर्सिँदाखेरि त्यो।
कस्तो कुरा गर्छ भने त्यो मान्छेको त्यो के अरे,
Sujita, no, listen to me, it's like fast forward गरे जस्तो आवाज छैन एक हिसाबले त्यसमा। I know we just showed repeatedly, but still it's there नि त। So what I'm trying to say is अब मलाई चाहिँ अलिकति फनी लाग्यो त्यति मात्र, तिमीलाई लागेन भने आफ्नो ठाउँमा छ फेरि त्यो।
What I feel is हुन्छ नि, अब के अरे मुभिजहरूको नेगेटिभ साइड र पोजिटिभ साइड हुन्छ होइन, र अब कसैलाई मनपर्छ कसैलाई मन पर्दैन होला। तर अब अरूको रिभ्यू या त हुन्छ नि अब ए यसले यति स्टार्स दियो या त मुभी क्रिटिक्सले यस्तो भन्यो या त उसले यस्तो भन्यो भनेर भनिराख्नु भन्दा चाहिँ होइन, त्यो रिग्रेट गरिराख्नु भन्दा चाहिँ बरु आफै एकचोटि गएर हेर्नुहोस्। If you like it, it's okay होइन, if you didn't like it, ल त्यसपछि त कमेन्ट गर्नु त it's your rights नि त, because you have paid money for that होइन त।
Yes.
Yeah, and I'm sure Richa Sharma won't mind if you comment because she commented on the movie last time, so it's a ठुलो issue भएको थियो। So I know Richa Sharma will take it very with open heart, you know that?
Maybe उहाँको पार्ट टूको लागि चाहिँ अब हुन्छ suggestions, she is open to feedbacks and suggestions होइन त।
Yeah, no, she's very open to it because I've seen her people writing on Facebook and she's been replying very nicely to people. Yeah, we might need to work in this and यो हरर मुभीमा पनि हामीले काम गरेको कति वर्षपछि हो। सो यो पहिलो अटेम्प्ट हो वर्किङ इन हरर मुभी भनेर रिचा शर्माले भन्नुभएको छ।
Yes.
And then like even her friends and everyone good, some people I know over the Facebook, they too were writing about the movie, they were giving feedback on Facebook and person Richa Sharma जो जसलाई चिन्नुहुन्थ्यो उहाँले पनि लेखिरहनु भएको थियो, yeah, thank you so much for the feedback यस्तो यस्तो भनेर। So she was very positive about the criticisms भनौँ न, कन्स्ट्रक्टिभ क्रिटिसिजम्सहरू चाहिँ।
Yes.
यस, अब learning फेजमा त अफकोर्स के अरे what ever people से होइन, त्यो चाहिँ अब अलिकति पोजिटिभ वेमा त लिनु नै पर्छ
So
Yes.
र what ever they did हुन्छ नि, अहिलेको चाहिँ जुन चाहिँ अब नयाँ कुराहरू नयाँ नयाँ कुराहरू लिएर आउँदै हुनुहुन्छ उहाँले फिल्म इन्डस्ट्रीमा, so that's really good, thumbs up.
Okay, now let's go on to Kohalpur. That was the other release हुन्छ। So I think Kohalpur is still on the theaters still till now. So अझै पनि चलिरहेछ होइन। So yeah, it released on Baisakh 14 गते रिलिज भएको मुभी आजको दिन पनि चल्दैछ। सो अलमोस्ट एक महिना भयो भनेर भनौँ न होइन। सो फिल्म चलिरहेको एक महिना भयो। सो एक महिनामा के कति व्यापार गर्यो त्यसको खुलासा चाहिँ अझै पनि एक्ज्याक्टली भएको छैन। That's why we need box office. But aside than that, there has been some reviews from various parties. तिन चार ठाउँमा लेखेको देखेँ, कता कता कुनै मुभीको एड्याप्टेसन हो कि भन्ने पनि सुनिएको छ होइन।
Indian movie?
Indian मुभीहरूबाट कता कता एड्याप्टेसन लिएको हो कि भने, स्पेसली अब नामै तोकेर भन्नुपर्दाखेरि चाहिँ मुम्बई एक्सप्रेस जुन चाहिँ कमल हसनको रहेको थियो त्यसको कता कता एड्याप्टेसन छ कि, थोरै मात्र फरक हो तर त्यही मुभीको एड्याप्टेसन हो कि भन्ने प्रश्न पनि आइरहेछ अहिले होइन। So you never know.
No, like अब के भन्ने, अब What ever like हुन्छ नि, हाम्रो के अरे लाइफमा पनि कतिवटा कुराहरू चाहिँ हामीले पनि के अरे अरूसँग चाहिँ के अरे मिल्न गइरहेको हुन्छ नि त। हाम्रो स्टोरी पनि त कहिलेकाहीँ अरूसँग मिल्न गइरहेको हुन्छ। So that doesn't mean like हुन्छ नि ए it is के अरे अब कपिड अरू हुन्छ नि, यो पार्ट चाहिँ यसबाट लिएको भनेर चाहिँ अब त्यसरी नै तोक्न त मिल्दैन, तर इन्सपिरेसन त जसकोबाट पनि लिन मिलिहाल्यो नि।
तर मलाई के लाग्छ भनेपछि होइन, if we like हामीले कपी नै गरे पनि होइन, if we can give that feeling, त्यो जुन ओरिजिनालिटी छ नि आफ्नो, जस्तै सपोज हामीले ल इन्डियाबाट कपी गऱ्यो अरे, हलिउडबाट कपी गऱ्यो, तर हामीले त्यो नेपाली फिल दिन सक्यो भने चाहिँ I think it's fine for the audience जस्तो लाग्छ मलाई चाहिँ होइन।
बेस्ट फिलिङ।
Okay. Anyway, so we're heading on to another movie that released recently, that is Bhor.
Okay.
होइन, सो यो चाहिँ अब मधेसी स्टोरी छ, Madhesi family, Madhesi story, and it has been portraying about the जुन चाहिँ दाउरी सिस्टम छ भनौँ, अझ एक्सट्रिम छ होइन। सो त्यो लोकालिटी यो सोसाइटीमा चाहिँ अलिकति बेसी छ। सो के पीडा भोग्नुपर्छ, के हुनुपर्छ, सो I think कतिको गाह्रो हुन्छ, मुभीको थ्रु पनि देखाइएको छ। र एक हिसाबले नेपालमा चाहिँ एबोलिसै गरिसकिएको छ दाउरी सिस्टमलाई होइन, दाइजो दिने प्रथालाई। सो यो चाहिँ अब यो दाइजो दिने प्रथामा आधारित कथा रहेको छ र and this movie has been directed by Yadav Kumar Bhattarai र उहाँले चाहिँ प्रिभियसली झोला भन्ने मुभी पनि बनाउनु भएको थियो होइन।
Okay.
So the director is quite interested in maybe making movies on this genres हुन्छ नि, यो स्टोरिज लाइनमा चाहिँ उहाँले मुभीहरू चाहिँ बनाउनुहुन्छ।
ओके, सो के it's really good हुन्छ नि, अब आफ्नै सोसाइटीलाई हेरेर चाहिँ आफ्नो सोसाइटीमा के के भइरहेको छ भन्ने कुरा चाहिँ एउटा फिल्ममा या एउटा मुभीमा चाहिँ उहाँले पोर्ट्रे गरेर चाहिँ उहाँले चाहिँ भनौँ न हामीलाई देखाइरहनु भएको छ। एन्ड के अरे हामी चाहिँ अब एउटा ठाउँमा एउटा सेलमा बसिरहेको हुन्छ नि त, we don't know like what is happening in another part of our country भन्ने कुरा थाहा छैन होइन। सो यस्तो यस्तो कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो सोसाइटीमा पनि अलिकति बदलाव चाहिँ आउँछ नै होला।
आउँछ पक्कै पनि। So now let's talk about the upcoming releases हुन्छ नि, अब धेरै हल्लाहरू छ धेरै मुभीहरूको। So I think another one is comedy genre again. अब कमेडी अलिअलि रमाइलो छ and it's a big star कास्टवाला movie पनि रहेको छ। At the same time they've also got some debutant एक्टर्सहरू पनि छन् यो मुभीमा चाहिँ, and that is America Boys भन्ने छ होइन। So America,
America Boys, okay,
so this gonna release 18 जेठ, अर्थात् यही शुक्रबार हो, आज 14 गते।
आज 14 गते, यस यही शुक्रबार रिलिज हुन गइरहेको छ।
Yeah, yes.
र ट्रेलर हेर्दाखेरि चाहिँ इट्स अब यतिकै अब सन्दीप दाई भइसकेपछि I think हुन्छ नि People will definitely के अरे नो कि ए it's a comedy movie भनेर होइन।
Yeah.
सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि उहाँले चाहिँ कमेडी भन्दा पनि हुन्छ नि अलिकति एक्स्ट्रा गर्नुभएको भए चाहिँ अझै मान्छेहरू क्युरियस भएर हेर्न जान्थ्यो होला है।
Or maybe not, or people know that his forte is on comedy, so probably maybe people would love to see him on comedy movies. साथसाथै you never know if he doesn't want to experiment with other roles हुन्छ नि अब, because he has been known for his wittiness, comedy, त्यो मान्छेले मन पराउँछ नि त।
Yes.
So as far as he's doing good, maybe I think he should stick to being in comedy.
America बोइजको trailer हेर्दा चाहिँ होइन, it is a fun movie चाहिँ अब अभियसली थाहा हुन्छ होइन, तर एट the same time एउटा सोसियल मेसेज पनि दिन खोजेको we can see from the trailer. So I am really looking forward to this movie चाहिँ, किनभने
ओके।
Okay.
हाँसो त छ होइन साइड साइडमा। सो the main अब जुन एउटा कन्सेप्ट उहाँहरूले लिनु भएको छ नि, जुन अब हाम्रो बाहिर जाने विदेशी रोजगारीको, सो जुन त्यो topic and plus the fun side भएपछि it's gonna be हुन्छ नि amazing, I think so.
त्यही त, सबैजना नेपालीहरू चाहिँ अमेरिका जाने अमेरिका जाने भन्दै हुनुहुन्थ्यो। अनि अब कतिजनाले चाहिँ ग्रिन कार्डवाला बुढी खोज्छ होइन, कतिजनाले ग्रिन कार्डवाला बुढा खोज्छ। सो त्यस्तै खालकेहरू चाहिँ।
So America गएको केटाहरू चाहिँ कस्तो हुँदो रहेछ भनेर चाहिँ।
त्यस्तो आएको देखेनौ। And another release very soon is Hari, Bipin Karki.
Yes.
I think he's gonna, किन किन यस्तो लाग्दैछ, अब ट्रेलरमा पनि उहाँ बाहेक अरू कोही पनि देखिएको छैन र this movie might solely been made on him हुन्छ नि। सो अब जुन चाहिँ क्यारेक्टर उहाँले गरिराख्नु भएको छ हरिको character. So Bipin Karki, amazing actor, and we've seen him do different kind of roles. एउटा मात्र रोल गरायो भए त हो भन्नुहुन्थ्यो होइन, but different kind of roles and he does it so easily,
So well.
Yes.
so nice हुन्छ नि, as if that's his natural state जस्तो क्या, उहाँ त्यस्तै नै हो मान्छे जस्तो फिल हुने गरी क्या। So I think Hari is another movie that you can look up to. So छिटै रिलिज हुन लागिरहेको छ। अब त्यसै गरी रेस 3 पनि आउँदैछ। सो रेस 3 आएर फेरि अरू नेपाली फिल्ममा फेरि त्यस्तो नै घाटा लाग्छ कि सुजिता लाग्यो जस्तै।
या, त्यो चाहिँ
तर अब चाहिँ के अरे मान्छेहरूमा चाहिँ अलिकति हुन्छ नि नेपाली मुभीप्रति चाहिँ अलिकति माया बढेको छ जस्तो चाहिँ लाग्छ है आजकल चाहिँ मलाई, because के अरे अरूभन्दा पनि हुन्छ नि ए यो नेपाली मुभी चलिरहेको छ, यो मुभी नेपाली मुभीलाई let's give it के अरे ट्राई भनेर भए पनि हुन्छ नि मान्छेहरूले चाहिँ हेर्न गइरहेको चाहिँ मैले चाहिँ सुनेको छु है,
छ छ छ छ।
या किनभने चाहिँ अहिले त मेकर्सहरूले पनि according to the choice of audience उहाँहरूले मुभी बनाइराख्नु भएको छ, एकदमै मेहनत पनि गरिराखेको हामीले देखिरहेको छौँ होइन।
देखेको पनि छु मैले।
सो त्यही भएर पनि and thanks to the rule के अब हुन त त्यो धेरै भइसक्यो लागेको होइन, तर पहिला पहिला धेरै पहिला चाहिँ यो there was an rule कि अब नेपाली मुभी चाहिँ त्यो हलमा चाहिँ लाग्नै पर्छ भन्ने रुल चाहिँ जुन थिएन, त्यसले गर्दा पनि धेरै घाटा थियो बिजनेसमा होइन। बट सिन्स the rule त्यो स्टार्ट भइसकेपछि अहिले चाहिँ जस नेपाली मुभीहरूलाई पनि एभ्री फ्राइडेमा चाहिँ their audience चाहिँ पाउँछ।
यस, अब हुनैपर्छ। यस, अलिकति रुल्स एन्ड रेगुलेसन नभइकन चाहिँ हाम्रो देश अगाडि बढ्दैन रहेछ केहीमा पनि।
यस,
सो यस्तै गरी नै अब अरू पनि एकदमै पोजिटिभ वेमा चाहिँ रुल्स एन्ड रेगुलेसन्सहरू लागोस् र हाम्रो मुभी इन्डस्ट्री चाहिँ अझै राम्रोसँग चाहिँ तरक्की गरोस् भन्ने चाहिँ हामीले शुभकामना दिएका छौँ। र कमेडी भन या त एक्सन भन या त रोमान्स भन, यो तिनटै, अनि त्यसपछि अरू के हुन्छ नयाँ नयाँ सस्पेन्स भन, त्यस्तो कुराहरू के हेर्नु मन छ भने चाहिँ you have to wait for 6 months because Zaira is releasing after 6 months.
नयाँ नयाँ जनराको मुभीहरू पनि र 6 Months, त्यही भएर 6 मन्थ्सको कोटा उसले भनिसकेको छ होइन।
अहिले So we'll wait another 6 months and see how the trailer comes out, how the movie comes out. त्यसपछि क्रिटिक त हामी नै बन्नेछौँ यहाँनिर बसेर होइन।
यस,
सो बट अहिलेको लागि चाहिँ we gonna have to bid bye for today. So आज बिदा माग्ने बेला भइसकेको छ। Hope you guys learn something about the movie industry and what was happening around our Nepali movie industry. के कसो भइरहेको थियो भन्ने कुरा थाहा पाउनु होला। Next week will come on Monday and we'll definitely talk about movies too on Mondays, but maybe not this, but something aside of the productions and everything, and we'll talk about plain movies or के हुन्छ, but definitely something about movies. So अहिलेको लागि चाहिँ बिदा माग्ने बेला भइसकेको छ। We three signing off today's episode saying have a great evening, everybody. Bye.
Nepali मुभीको जय होस्। Bye bye
Hey guys!
Hey guys!
Guys! Thanks for watching that video, and if you like that, don't forget to
Like,
Subscribe.
and share it.
and leave comments below.
start typing.
See you.
Bye.
Bye.